सभामुख महोदय, जनता आवास कार्यक्रम अन्तर्गतका घरहरू हालसम्म निर्माण भएको छैन। सामान्य सभामुख महोदय, जनता आवासका कार्यक्रम अन्तर्गतका घरहरू हालसम्म निर्माण लागि पुरानो घरहरू भत्काउन लगाएको थियो, तर घरहरू भत्काएको 3-4 वर्ष बितिसक्दा पनि हालसम्म निर्माण भएको छैन, जसले गर्दा भूमिहीन, गरिब, दलित तथा विपन्न परिवारहरू खुल्ला आकाशमुनि बस्नुपर्ने बाध्यता छ। कतिपय बनेका घरहरू चरम भ्रष्टाचार र लापरवाहीका कारण बस्न लायक पनि छैन। साधारण भूकम्प र हावाहुरीमा पनि भत्किन सक्ने र ठुलो धनजनको क्षति हुने प्रबल सम्भावना छ। त्यसैले जनता आवास कार्यक्रममा संलग्न व्यक्ति, कर्मचारी र संस्थाहरूलाई छानबिन गरी आवश्यक कारबाही गर्न र रोकिएको जनता आवासका घरहरू पुनर्निर्माणको लागि सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सिराहा जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत को रहेको गागन खोलाले हरेक 2-3 वर्षमा मुहान फेर्ने गरेको कारणले त्यहाँका गाउँ बस्ती नै डुबानमा पर्छ, जसले गर्दा ठुलो धनजनको क्षति हुने गर्दछन्। साथै सैकडौँ बिघा उब्जाउ जमिनहरू डुबानमा परी माटोले पुरिने गर्छ र किसानले लगाएको बालीनाली पनि नष्ट हुने गर्छ। त्यसैले गागन खोलामा दिगो समाधानको लागि तटबन्ध निर्माणको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, तराई मधेसमा गर्मी र वर्षासँगै सर्पदंशका घटनाहरू बढ्न थालेका छन् र समयमै उपचार हुन नसक्दा सर्पको टोकाइबाट कैयौँ मान्छेहरू मृत्यु भएका छन्। त्यसैले सिराहा सुविधा सम्पन्न सर्पदंश उपचार केन्द्र स्थापनाको लागि सभामुख मार्फत स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सिराहा जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको औरही कसा मुख्य सडक खण्डमा हालसम्म कालो पत्र सडक निर्माण नहुँदा वर्षायाममा लाखौँ जनताहरू शास्ति भोग्दै आएका छन्। साथै अति आवश्यक इमर्जेन्सी सेवा समेत ठप्प हुँदा जनजीवन प्रभावित हुँदै आइरहेका छन्। त्यसैले उक्त सडक खण्डमा कालो पत्र सडक निर्माणका लागि सभामुख मार्फत स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।